यहाँहरू सबैलाई जय मसीह। के अरे यो चाहिँ मैले राख्छु, हजुरहरूलाई धेरै धन्यवाद यसरी प्रेम गरिदिनु भएको। यो चाहिँ एकछिन निकाल्छु है, फेरि भरे लाउँछु है। हुन्छ, तपाईँहरूसँग बाइबल छ भने पहिलो कोरिन्थी 13:13 पल्टाउनुहोस्। पहिलो कोरिन्थी 13 जानेछौँ। र विशेष गरेर तपाईँहरू सबैलाई धेरै धन्यवाद, अनि विशेष गरेर माया बहिनी र पास्टर अष्ट, अनि त्यसपछि यो चर्चको पास्टर, अनि तपाईँहरू सबैलाई धेरै धन्यवाद। पास्टर भरत दाई र हामी आजभन्दा 6-7 वर्ष अगाडि सँगै सङ्गति गर्थ्यौँ अनि सँगै पढ्थ्यौँ है। मेरो नाम चाहिँ एनडी लामा, मेरो छोरी 10 वर्ष भए, छोरो 8 वर्ष भए। अनि हामी अहिले भैँसीपाटीमा बस्छौँ। अनि हजुरहरूसँग यसरी भेट्दाखेरि एकदमै खुसी लागेको छ। तपाईँहरूले यसरी आज परमेश्वरको वचनबाट सिक्नलाई छान्नुभयो, तपाईँहरूलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। अनि मलाई आज हजुरहरूलाई दिन लागेको पाठको शीर्षक छ घर तथा मन्डलीमा दिदीबहिनीहरूको भूमिका। शीर्षकमा चाहिँ नि के अरे पाठ हजुरहरूलाई उत्साह दिइदिनु हुन अनुरोध गर्नुभएको छ। अनि त्यो पाठमा जानुभन्दा अगाडि हामी विवाह भएको 16 वर्ष भयो। अनि मैले जीवनमा पढेँ, कतिवटा ठाउँमा कति कामहरू गर्ने मौका पाएँ। अनि म आफै बसेर फर्केर हेर्दाखेरि मेरो श्रीमतीको सहयोग बिना म यहाँ हुने थिइनँ है। तपाईँहरूको अगाडि आज म छु, तपाईँहरूसँग सङ्गति गर्न आएको छु र तपाईँहरूसँग उत्साहित छु, तर मेरो श्रीमतीले मलाई सहायता नगरेको भए म आज यहाँ हुन सक्ने थिइनँ। त्यसैले अब हामी वचनमा लाग्नेछौँ। अनि मैले चाहिँ विशेष गरेर दिदीबहिनीको भूमिका मण्डलीमा र घरमा के हुनसक्छ, अनि यसलाई मैले एकदमै विचार गर्दै थिएँ। अनि त्यसपछि त्यो कोरिन्थी 13 अध्यायमा जानुहुन्छ भने त्यहाँ चाहिँ विभिन्न किसिमका दान, वरदान, खुबी, सिपको कुरो गरेको छ है। अनि त्यसपछि पद 13मा जाने हो भने त्यहाँ चाहिँ यसरी लेखेको छ, त्यो माथि चाहिँ दान, वरदान, खुबी, सिप जीवनमा भएका थुप्रै कुरोहरू गरिसकेपछि पहिलो कोरिन्थी 13:13 चाहिँ अब विश्वास, आशा र प्रेम यी तीन रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो। अनि त्यसपछि तपाईँहरूलाई सम्झिन सजिलोको लागि आजको पाठको शीर्षक चाहिँ मैले के भनेर राखेको छु भने दिदीबहिनीहरूले मण्डली र घरमा चाहिँ नि आफ्नो भूमिका ठिक तरिकाले निभाउनु भने सम्पत्ति कमाउन सिक्नुपर्छ। तपाईँहरूको मनमा प्रश्न होला, यो के कुरो गरेको, यो सम्पत्तिको कुरो गरिरहेछ, हामी त परमेश्वरको राज्यमा जाने कुरो गर्ने हो, तर सम्पत्तिको कुरो गर्छ भनेर भन्नुहुन्छ होला। तर कस्तो सम्पत्ति? पहिलो कुरो विश्वासको सम्पत्ति, अनि त्यसरी नै दोस्रो कुरो चाहिँ आशाको सम्पत्ति, र तेस्रो कुरो प्रेमको सम्पत्ति हामीले कमाउन सिक्नुपर्छ। त्यस कारणले तपाईँले भन्नुहोस् मेरो पछि पछि, यसको चाहिँ नि अर्को माइक अन जस्तो छ है कतै, के अरे तपाईँहरूले मेरो पछि पछि भन्नुहोस्, दिदीबहिनीहरू घर तथा मण्डलीमा प्रभावकारी हुन सम्पत्ति कमाउन सिक्नुपर्छ। अनि त्यो सम्पत्ति मात्र के अरे सुन्दाखेरि चाहिँ अधुरो लाग्छ, तर कस्तो सम्पत्ति भन्दाखेरि विश्वासको सम्पत्ति, आशाको सम्पत्ति र प्रेमको सम्पत्ति कमाउन सिक्नुपर्छ। भन्नुहोस् त, विश्वास, आशा, प्रेम। फेरि विश्वास, आशा, प्रेम। हो, यो सम्पत्ति तपाईँ र मैले अनि विशेष गरेर दिदीबहिनीहरूले कमाउन सिक्नुपर्छ। यहाँनिर बाइबलमा एकजना बजै छ अनि एकजना आमा छ। तपाईँहरूमध्ये कसैले 1 तिमोथी 1:5 पढिदिनुहोस् त। कसैले भेटाउनु भयो भने पढिदिनुहोस्।
1 तिमोथी 1:5।
हजुर।
हाम्रो आज्ञाको लक्ष्य प्रेम हो, जो शुद्ध हृदय, असल विवेक र निष्कपट विश्वासबाट आउँछ।
आमेन। एकैछिन है, मैले गल्ती लेखेँ कि जस्तो छ। पहिलो तिमोथी कि दोस्रो तिमोथी? तपाईँहरूले पहिलो तिमोथी 1:15 के अरे 1:5 पढ्नुभयो हो?
त्यसो भए 2 होला, तर मेरोमा चाहिँ यसरी लेखाएको छ, तिम्रो निष्कपट विश्वासको सम्झना हुन्छ। है, पावलले चाहिँ उसको चेला तिमोथीलाई चिठी लेख्दाखेरि यसरी भन्छ, तपाईँले 2 तिमोथीमा जानुहोस्, मलाई तिम्रो निष्कपट विश्वासको, के को अरे, विश्वासको सम्झना हुन्छ, त्यो विश्वास जो पहिलो तिम्रो बजै लोइसमा थियो। कसमा थियो अरे? बजै। बजै भनेको आमाको अथवा बाबाको आमा है। अनि तिमोथीमा चाहिँ एक किसिमको विश्वास छ, त्यो विश्वास चाहिँ पावलले पहिला तिमोथीको बजै लोइसमा देखेको थियो। अनि त्यसपछि तल जाने हो भने तिम्री आमा युनिसमा अनि मलाई निश्चय छ त्यो विश्वास तिमीमा पनि रहनेछ। बजै लोइसमा पनि थियो, आमा युनिसमा पनि थियो। अब तिमोथी जसले मण्डलीको अगुवाको भूमिका खेलिरहेछ, मण्डलीको सेवाको काम गरिरहेको छ, त्यो विश्वास बजैबाट आमाबाट तिमोथीमा सरेको छ। अनि संसारमा प्रत्येक आमा र प्रत्येक बुवाहरूले आफ्नो छोरा र छोरीको लागि सम्पत्ति कमाउन चाहन्छन्, यिनीहरूको भविष्यमा ठिक कुरो जोडेर राख्न चाहन्छन्, यिनीहरूको भविष्यमा हामी उन्नति देख्न चाहन्छौँ। तर बाइबल अनुसार चाहिँ तपाईँ र मैले हेर्ने हो भने विश्वास, आशा र प्रेम कहिले पनि टलेर जाँदैनन्। अनि यो सम्पत्ति तपाईँ र मैले विशेष गरेर आमाहरूले कमाउन सिक्नुपर्छ। यहाँ जसरी बजैले कमाए अनि त्यसरी नै आमाले पनि आफ्नो छोरोलाई दिइराखे। त्यसकारणले हाम्रो भूमिका एउटा चाहिँ विश्वासको सम्पत्ति कमाउन सिक्नुपर्छ। अनि तपाईँहरूको मनमा प्रश्न होला, यो विश्वास भनेको चाहिँ के हो, कहाँ देख्न सकिन्छ, कहाँ पाइन्छ, ल म खोजेर अहिले तुरुन्तै अब त मेरो छोराछोरीको लागि यो म कमाउन चाहन्छु भनेर तपाईँको मनमा प्रश्न होला। अनि विश्वास चाहिँ पहिलो कुरो तपाईँको आँखासँग जोडेको हुन्छ, अनि त्यसपछि तपाईँको मगजसँग जोडेको हुन्छ, त्यसपछि अरू पनि हुन्छ, तर आज हामी दुईटा मात्र हेर्छौँ, आँखा र मगजसँग सम्बन्धित। विश्वास भनेको नदेखेको कुरामा विश्वास गरेर लागिराख्नु। तपाईँको आँखाले नदेखिकन विश्वास गरेर लागिराख्नु। प्रभु येशू ख्रीष्टका 12 जना चेलाहरू थिए, अनि ती चेलाहरूले प्रभु येशूसँग पछ्याउँदै पछ्याउँदै हिँड्दथ्यो। अनि प्रभु येशूको पक्राउ परेर प्रभु येशू क्रुसमा टाँगेपछि उहाँका चेलाहरू डराउँछन्, आत्तिन्छन्। अनि उनीहरू चाहिँ एकदम लुकेर भित्रबाट चुकुल लगाएर मर्कुस भन्ने एकजना व्यक्तिको घरमा लुकेर बस्छ। अनि ढोका बन्द थियो। अनि त्यसपछि त्यो बन्द ढोकाभित्र प्रभु येशू ख्रीष्टको शरीर देखा पर्छ। अनि चेलाहरू आत्तिन्छ, ला के भयो, हाम्रो गुरु त भूत भएछ क्या हो, कसरी बन्द ढोकाबाट छिर्यो भनेर चेलाहरू आत्तिन थाल्छ। अनि त्यसपछि येशूले भन्नुहुन्छ, तिमीहरू नडराऊ, म तिमीहरूको गुरु हुँ भनेर भन्दछ। अनि त्यसपछि थोमस भन्ने एकजना चेला थियो, त्यो चेलाले चाहिँ यसरी भन्छ, अह हुँदैन, मेरो येशूलाई त मानिसहरूले क्रुसमा टाँगेको थियो, मानिसहरूले उहाँको खुट्टामा हातमा काँटी ठोकेको थियो, त्यो नदेखेसम्म, मेरो आँखाले नदेखेसम्म म विश्वास गर्दिनँ भनेर भन्दछ। अनि त्यसपछि त्यो चेलाले चाहिँ थोमसलाई चाहिँ येशूले भन्नुहुन्छ, ल आऊ तिमी आएर छामेर हेर भनेर भन्नुभयो। अनि त्यसपछि त्यो थोमस छिटो छिटो हतार पतार गएर येशूको त्यो घाउ छोएर हेर्छ। अनि छोएर हेरिसकेपछि त्यो हातको र पाउको घाउहरू देखिसकेपछि येशूले ढोगेर भन्छ, प्रभु तपाईँ मेरो गुरु हुनुहुन्छ, तपाईँ मेरो प्रभु हुनुहुन्छ। अनि त्यसपछि येशूले भन्नुभयो, थोमस तिमीले मलाई देखेर विश्वास गर्यौ, तिम्रो आँखाले देखेर विश्वास गर्यौ, तर अब नदेखिकन विश्वास गर्नेहरू धन्यका हो। अनि आज तपाईँ र मैले थोमसले जस्तै येशूको पाउ र येशूको घाउहरूलाई छुन पाएका छैनौँ, तर तपाईँ र मैले त्यो कुरोलाई विश्वास गरेका छौँ। अनि त्यो कुरो चाहिँ धन्यको हो। त्यस कारणले प्रियहरू, विश्वास भन्ने चिज चाहिँ महत्त्वपूर्ण हो। हिब्रू 11 को पुरै अध्याय हेर्नुभयो भने त्यहाँ चाहिँ विश्वासका पिताहरूको नामको सूची राखेको छ। त्यहाँ अब्राहमको कुरो गर्छ, अनि त्यसपछि थुप्रै मानिसहरूको कुरो गर्छ, मोसाको कुरो गर्छ। अनि त्यसपछि हामीलाई थाहा छ, इजरायलीहरू परमेश्वरले चुनेका मानिसहरू, तिनीहरूले परमेश्वरलाई सधैँ परमेश्वरले गरेको कुरोहरू आज्ञाहरू टेरेनन्।
अनि त्यसको सजाय स्वरूप उनीहरू विदेशी भूमिमा विदेशीको दास भएर बस्नु पर्यो। तर परमेश्वरले तिनीहरूलाई छुट्याउनलाई मोसा भन्ने एकजना व्यक्ति के अरे खटाउनु भयो। तिनीहरूलाई ल्याएर फेरि आफ्नो देश, आफू त्यो छोडेर आएको आफ्नो मातृभूमिमा छिर्न लाग्दाखेरि अब कसरी छिर्ने भनेर योजना बनाएको थियो। अनि योजना बनाउँदाखेरि उनीहरूले 12 जना त्यो कनान देश जहाँबाट उनीहरू निस्केको थियो, त्यो ठाउँ अहिले शत्रुहरूले अरू बाहिरी मानिसहरूले लिइसकेको थियो, त्यो देशमा छिर्नलाई तयारी गर्दाखेरि 12 जना जासुसहरूलाई खटाएको थियो। अनि ती 12 जनामा त्यहाँ पसेर उनीहरूले त्यो गाउँठाउँ सबै हेरेपछि आफ्नो त्यो इजरायलहरूको बिचमा पुगेपछि खबर यसरी दियो, 10 जनाले चाहिँ हामी त्यो देशमा जान सक्दैनौँ, हाम्रो देश त अहिले त यस्तो ठुल्ठुलो मान्छेहरूले लिइसकेछ, अब हामीले केही गर्न सक्दैनौँ, हामी त तिनीहरूको अगाडि फटेङ्ग्रा जस्तो मात्र हुन्छौँ भनेर भने। कतिजनाले? 10 जनाले। 12 जना पठाएकोमा 10 जनाले चाहिँ विश्वासको कुरो गरेनन्, उनीहरूले अविश्वासको कुरो गरे। बाटोमा परमेश्वरले गर्नुभएका कामहरू सबै बिर्से। अनि त्यसपछि अन्तिममा 2 जना उठ्छन्, विश्वासमा उठ्छन्। उनीहरूले भन्छन्, के गर्नुभएको तपाईँहरूले यस्तो? हाम्रो परमेश्वर जसले पानीलाई दुई भाग बनाउनु भयो, जसले हामीलाई मिश्र देशको त्यो दासत्वबाट निकालेर ल्याउनु भयो, त्यो परमेश्वरको प्रजा पो हामी सक्छौँ, हामी त्यो देशमा छिर्न सक्छौँ भनेर दुईजनाले विश्वास गर्यो र ती मानिसहरू त्यो देशमा छिर्यो। अब यहाँ सुन्नुहोस् है, हामीले आफ्नो छोराछोरीको लागि विश्वासको सम्पत्ति कमाउने कुरो गऱ्यौँ। विश्वास भनेको तपाईँ र हाम्रो आँखाले नदेखिकन विश्वास गर्नुलाई विश्वास हो, देखिसकेपछि त्यो विश्वास हुन्न। अनि आज तपाईँले हेर्नुभयो भने बाहिर मानिसहरूले आँखाले देखेपछि मात्र विश्वास गर्छ। मैले मान्छे निको भएको देखेँ, अब चाहिँ प्रभु येशूलाई विश्वास गर्छु भन्छ। तर प्रियहरू, साँचो विश्वासले नदेखेको कुरो, बाइबलमा भनेको कुरोलाई विश्वास गरेर लाग्छ। प्रियहरू, तपाईँले मान्छे निको भएको देखेको अचम्म ठान्नुहुन्छ कि तपाईँलाई मान्छे निको भएको देख्नलाई परमेश्वरले दुईटा आँखा दिनुभएको छ, यो आँखा अचम्म लाग्छ तपाईँलाई। प्रियहरू, मान्छे निको हुनु, तपाईँले अचम्मका कामहरू देख्नुभन्दा अचम्म चाहिँ तपाईँको यो दुईटा आँखा दिनुभएको चाहिँ अचम्म हो। अनि विश्वास भनेको चाहिँ हामी ती कुरोहरूलाई हाम्रो आँखाले पुरै नदेखे पनि लागिराख्नु चाहिँ विश्वास हो। बाइबलमा तपाईँलाई अब्राहम हेर्नुभयो भने यो देशमा जा, गए, उसले भनेका कुराहरू तुरुन्तै देख्दैन, त्यही पनि लागिराखे र परमेश्वरले आशिष दिनुभयो। आमाहरू, दिदीबहिनीहरू, अनि तपाईँहरू सबैलाई आज म अनुरोध गर्छु, विश्वास भनेको तपाईँको आँखाले नदेखिकन लागिराख्नुलाई विश्वास भनिन्छ। यो विश्वासको सम्पत्ति जसरी लोइसले आफ्नो छोरी युनिसमा सारे, जसरी युनिसबाट तिमोथीमा सरे, त्यसरी नै आज हामीले पनि हाम्रो सन्तानहरूलाई सार्न आवश्यक हुन्छ। अब विश्वासको दोस्रो भाग चाहिँ हाम्रो दिमागसँग सम्बन्धित हुन्छ। केसँग सम्बन्धित हुन्छ अरे? सबैले भन्नुहोस् त, केसँग सम्बन्धित? पहिलो कुरो आँखासँग सम्बन्धित हुन्छ, दोस्रो कुरो हाम्रो दिमागसँग सम्बन्धित हुन्छ। विश्वास भनेको चाहिँ नबुझ्दा पनि लागिराख्नु। भन्नुहोस् त, नबुझ्दा पनि लागिराख्नु। यहाँनिर हिब्रू 11:7 यसरी भन्छ, विश्वासद्वारा नोआले त्यति बेलासम्म अदेख रहेका, भनेको आँखाले नदेखेका घटनाका बारेमा परमेश्वरबाट चेतावनी पाएर भक्ति साथ आफ्नो घरानालाई बचाउन एउटा जहाज बनाए। यसरी संसारलाई दोषी ठहराएर विश्वासद्वारा उनी आउने धार्मिकताका उत्तराधिकारी भए। अनि नोह भन्ने मानिसको पालासम्ममा संसारमा पानी परेको थिएन। त्यतिखेरसम्ममा मानिसहरूले सिँचाइ गर्नु पर्यो भने जमिनबाट पानीको ओस निकालेर सिँचाइ गर्थ्यो, तर के अरे त्यतिखेरसम्म चाहिँ नि बाढी पहिरो जाने चलन थिएन। अनि नोह भन्ने एकजना मान्छे थियो, त्यो मान्छेले जहाज पनि देखेको थिएन। तर संसारमा मानिसहरूको बदमासी फटाइ देखेपछि परमेश्वरले ती मानिसहरूलाई सखा पार्ने इच्छा गर्नुभयो र उहाँले नोहको परिवारलाई र जनावरहरूलाई बचाउने योजना बनाउनु भयो। अनि हामीलाई थाहा छ नोहको जहाज। अब यहाँनिर हेर्ने हो भने यो नोह भन्ने व्यक्तिले पहिलो कुरो उसको आँखाले जहाज कहिले पनि देखेको थिएन। जहाज पानीमा कसरी उत्रिन्छ त्यो पनि उसलाई थाहा थिएन। उसको दिमागले बुझ्दा पनि बुझेन उसले के भन्नुभएको यो परमेश्वरले। अनि त्यो जहाज बनाउनलाई नोहलाई कति वर्ष लाग्यो होला? कसले भन्नुहुन्छ कति वर्ष लाग्यो होला? कति वर्ष? कसैले भनिदिनुहोस् त, नोहको जहाज बनाउनलाई कति वर्ष लागेको थियो? 120 वर्ष। जसले भन्नुभयो भने एकचोटि ताली बजाइदिनुहोस् त। हो, अब यसो कल्पना गर्नुहोस्, तपाईँको श्रीमान नोह बाजे पर्नुभयो, पानी सानी केही पनि छैन। अनि त्यसपछि भन्छ छोराछोरी श्रीमती परमेश्वरले मलाई भन्नुभयो जहाज बना, अब बनाउनु पर्यो भनेर आफ्नो घर आँगन अगाडि पानी पनि छैन केही पनि छैन, एउटा जहाज बनाउँदैछ। त्यो पनि 2 दिनमा बन्ने होइन। कति वर्ष लगाएर बनाएको? 120 वर्ष लगाएर बनाएको। अनि मानिसहरूले आएर भन्छन्, हे यो बौला के गर्दैछ हौ, यहाँनिर हेर त जहाज बनाएको। तपाईँहरू यसो कल्पना गर्नुहोस् त, नुहाको छोराछोरी भयो भने कस्तो होला? तेरो बारे होइन त, बाजे होइन त यसो खुस्केको, तेरो बुवा छ नि त्यो जहाज बनाउने। अनि तपाईँ श्रीमती हुनुभयो भने चाहिँ कस्तो होला? तपाईँको श्रीमान कस्तो खुस्केको है, अब के बनाएर बसेको होला भन्दाखेरि कस्तो होला? तर यो नुहाले त्यो कुरोमा लागिराख्यो, लागिराख्यो, लागिराख्यो र अन्तिममा जलप्रलय पनि आयो। बुझेन नुहाले, तर परमेश्वरको आज्ञालाई पालन गरेर जहाज बनायो र उसले आफ्नो परिवार बचाए। प्रियहरू, आज तपाईँको समाज, तपाईँको परिवारमा तपाईँलाई त्यस्तै हुनसक्छ। मानिसहरूले बदमासी गर्न सिकाइरहेको बेलामा, मानिसहरूले छोराछोरीलाई बदमासी गर्न उटपट्याङ गरिरहेको बेलामा, तपाईँको परिवारमा उक्साइरहेको बेलामा तपाईँ परमेश्वरको विश्वासमा लागिराख्दाखेरि तपाईँलाई मानिसहरूले नुहाले जस्तै गिल्ला गर्ला। तपाईँले कतिवटा कुरो बुझ्दिनु होला, बुझ्नुहुन्न होला, तर पनि नुहाले लागिराखे, लागिराखे। किन? किनभने नुहाले जसरी लागिराखे विश्वासमा, त्यसरी नै आज हामी बाइबलमा तपाईँहरूलाई उत्साह यही छ, तपाईँहरू युनिस जस्तै र लोइस जस्तै आफ्नो परिवारको लागि, आफ्नो छोरीछोरीको लागि तपाईँ विश्वासको सम्पत्ति कमाएर छोड्ने व्यक्तिहरू बन्न सक्नुभएको होस्। म पनि त्यही बन्न चाहन्छु। त्यसैले पहिलो कुरो तपाईँ र हामीले सम्पत्ति कमाउन सिक्नुपर्छ विश्वासको। दोस्रो तपाईँ र मैले सम्पत्ति कमाउन सिक्नुपर्छ आशाको। सबैले भन्नुहोस् त, आशाको। हो, अब आशाको कुरो गर्दाखेरि संसारमा क्रिस्चियनहरूसँग आशा छैन भने प्रियहरू अरू मानिसहरूसँग छैन। कति धेरैले विचार गर्छन्, ओहो अब घर बनाएपछि त मेरो चाहिँ नि जे होस् यति त होला भनेर आशा राख्छन्। कतिले छोराछोरीमा, कतिले मानिज्यतमा, कसैले पढाइमा राख्छन्। तर ती आशाहरू सबै किराले खाने मिल्ने खालको छन्। ती सबै 100% सुरक्षित छैनन्। तर हामी इसाईहरूसँग चाहिँ छ। अनि विशेष गरेर यहाँनिर अहिले चाहिँ म कहाँ जोड्न चाहन्छु भन्दाखेरि हामी विवाहित भएपछि, विशेष गरेर महिला दिदीबहिनीहरू तपाईँहरू विवाह भइसकेपछि म चाहिँ के अरे मैले चाहिँ काउन्सिलिङ विषय पढेकोले, के अरे विवाह र काउन्सिलिङ विषय पढेकोले मैले देखेको चाहिँ श्रीमान श्रीमतीहरू विवाह भएपछि 4, 5, 6 वर्षसम्म अथवा कति वर्षसम्म झगडा गरिराख्ने चाहिँ पहिलो कुरो चाहिँ देवर देउरानीहरू अनि सासू ससुराहरू, दोस्रो कुरो चाहिँ पैसाको विषयमा लिएर मान्छेहरू झगडा गरिराख्छ है। त्यस कारणले मैले चाहिँ नि त्यो मेरो पाठ सिकाउँदाखेरि मैले अहिले त्यो त पाठ त सिकाउँदिनँ, तर मैले सिकाउँदाखेरि त्यो पाठ सिकाउनलाई सम्झन सजिलोको लागि एउटा छोटो गीत पनि बनाएको छु, तपाईँहरूलाई सुनाउँछु मात्रै है। अनि तपाईँहरूलाई नमिठो लाग्न सक्छ, यो गोबर भन्ने शब्द चलाएको छु। गोबर चाहिँ गाईको गु है। अनि त्यो चाहिँ मैले देवर देउरानी र सासू ससुरासँग दाज्याएको छु। अनि त्यो चाहिँ किन भन्दाखेरि मलहरूको राजा चाहिँ गोबर नै हो। गोबर चाहिँ तपाईँको के अरे बारीमा हलायो भने त्यसले जमिनलाई पनि बिगार्दैन, त्यसपछि त्यहाँबाट निस्केको फलफुलहरू एकदमै ताजा हुन्छ, तागतिलो हुन्छ। तर तपाईँहरूले गोबर सिरानीमा राखेर सुत्नुभयो भने तपाईँलाई हैरान गर्छ। गोबर सिरानीमा राख्ने चिज त होइन, गोबर त खेतबातीमा लाउने चिज हो, हो कि होइन? त्यस कारणले यसरी भन्छ गीतले, ससुरो बाजे सासु आमा देवर देउरानी हजुर, ससुरो बाजे सासु आमा देवर देउरानी हजुर, हे हे गाईको गोबर जस्तै हुन्, काँधैमा राखे बनाउने, नाकैमा राखे गनाउने, काँधैमा राखे बनाउने, के अरे नाकैमा राखे गनाउने। अब यहाँ सुन्नुहोस्, तपाईँको जीवनमा विवाह भइसकेपछि तपाईँलाई सबैभन्दा वास्ता गर्ने, तपाईँलाई दुःख पर्यो भने, गाह्रो आइपर्यो भने सहायता गर्न, निस्वार्थ रूपले सहायता गर्न, वास्ता गर्ने व्यक्तिहरू चाहिँ तपाईँको सासू ससुराहरू, तपाईँको देवर देउरानीहरू नै हो। ती व्यक्तिहरूलाई तपाईँले ठिक ठाउँमा राख्नुपर्छ। काँचो व्यक्तिहरूले चाहिँ नाकामा राख्छ, झगडा गरेर हामी छुट्टै बसौँ भनेर झगडा गर्छ। पाको व्यक्ति जो बढेको राख्छ तिनीहरूले चाहिँ त्यो चाहिँ हाम्रो सासू है, हाम्रो देउरानी हो भनेर जिम्मेवारी महसुस गर्छ, तिनीहरू लिन्छ अनि काखमा जिउँछ। त्यो चाहिँ नि रिस उठाएर नाकमा राख्नेहरू चाहिँ पाखामा जिउँछन् आफ्नो जीवन, तर जसले जिम्मेवारी बोक्छ तिनीहरू चाहिँ काखमा जिउँछन्, उनीहरूलाई सबैले माया गर्छ, वास्ता गर्छ है। अब यहाँ सुन्नुहोस्, उनीहरूलाई हामीले ठिक तरिकाले हेर्न सिक्नु पर्यो, ठिक तरिकाले बुझ्न सिक्नु पर्यो। तर अहिले म देवर देउरानीको पाठ छोडेर विशेष गरेर पैसामा जोड्न चाहन्छु। अनि पैसामा जोड्दाखेरि पैसाभन्दा अगाडि चाहिँ हामी क्रिस्चियनहरूको लागि हाम्रो आशाको कुरो गर्दाखेरि सबैभन्दा पहिलो चाहिँ हाम्रो मुक्ति हो। यूहन्ना 1:12 के भन्छ भने, जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। जुन दिन तपाईँ र मैले येशू तपाईँ मेरो जीवनको मालिक हुनुहोस्, तपाईँ मेरो जीवनको प्रभु हुनुहोस् भन्नुभयो, त्यो दिनमा तपाईँको हैसियत चाहिँ नागरिक, परमेश्वर स्वर्गीय नागरिक भयो। परमेश्वरको तपाईँ छोरा र छोरी कहलिनु भयो, छोरी बन्नुभयो। अनि दोस्रो कुरो फिलिपी 3:20 चाहिँ हाम्रो नागरिकता स्वर्गमा छ, त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्दछौँ। त्यसकारण हामी परमेश्वरको सन्तान भएका छौँ। हाम्रो आशा यो शरीरको मृत्युभन्दा पर जान्छन्। इसाईहरूको लागि मृत्यु हाम्रो अन्त्य होइन, इसाईहरूको लागि मृत्यु हाम्रो अनन्त जीवनको जन्म हो। जसरी एउटा सानो बालक आमाको पेटमा आउँदाखेरि 9 महिनाको लागि आउँछ, अनि 9 महिना हुर्किसकेपछि त्यो अब पृथ्वीको लागि जन्मेर आउँछ। अनि आमाको पेटबाट जन्मिँदाखेरि तपाईँसँग जाने दुईटा बाटो छैन, एउटा मात्र छ पृथ्वी। अनि तपाईँको आमाको पेटको लागि तपाईँ मर्नुहुन्छ, पृथ्वीको लागि तपाईँ जन्मिनुहुन्छ। अब संसारमा हामी फेरि अर्को दुई ठाउँ जानलाई हुर्किँदैछौँ। जुन व्यक्तिले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्यो त्यो चाहिँ फेरि आफ्नो अनन्त घर फर्किन्छ। जसले प्रभु येशू ख्रीष्टलाई इन्कार गर्छ, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्दैन, त्यो चाहिँ अनन्त दुःखको ठाउँमा जानलाई तयार हुँदैछ। अनि मृत्युले अब हाम्रो अनन्त घरतिर हामीलाई पुर्याउँछ। त्यस कारणले हाम्रो लागि यो ठाउँ छोड्दाखेरि, आफन्तहरू छोड्दाखेरि, नजिकका मानिसहरू छोड्दाखेरि हामीलाई दुःख लाग्छ, हामीलाई पिर लाग्छ, तर हाम्रो अन्त्य चाहिँ होइन प्रियहरू। हाम्रो नागरिकता स्वर्गमा छ, हामी परमेश्वरका सन्तान हौँ, हाम्रो अनन्त अनन्त आशा त्यो ठाउँमा जाने हो। त्यसैले प्रियहरू, बाइबलमा चाहिँ मत्तीको किताब 6 अध्यायको 19, 20 र 21 हेर्ने हो भने स्वर्गीय धनको कुरो गर्छ। धन सम्पत्ति कमाउँदाखेरि हाम्रो आशाको कुरो गर्दा हामीले चाहिँ स्वर्गीय धन सम्पत्तिको आशा राख्नु, स्वर्गीय मान इज्जतको आशा राख्नु, त्यो आशा चाहिँ हाम्रो आशा हो। त्यसैले तपाईँ आमाहरूले, तपाईँ हामी सबैले हाम्रो परिवारको लागि, मण्डलीको लागि आशाको सम्पत्ति कमाउनुपर्छ। अनि यहाँनिर बाइबलले यसरी भन्छ, आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार। यसको मतलब तपाईँले सम्पत्ति कमाउनु हुन्न भनेको होइन, तपाईँले काम गर्नुहुन्न भनेको होइन, तर तपाईँले जे गरे पनि तपाईँको जीवनमा पहिलो प्राथमिकता म चाहिँ परमेश्वरको राज्यको नागरिक हुँ, मेरो घर स्वर्गमा हो, त्यो कुरो दिमागमा लिएर हिँड्नु भनेको हो। जहाँ किरा र खियाले नष्ट गर्छ, संसारका धन सम्पत्तिहरूलाई किरा र खियाले छुन मिल्छ र चोरहरूले घर फोरेर ती चोर्छन्। तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैनन् र चोरले पनि चोर्दैनन्, किनकि जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन पनि हुन्छ।
हामीले कमाउन सक्ने छोराछोरीको लागि असल सम्पत्ति भनेको चाहिँ स्वर्गीय आशा हो प्रियहरू। संसारका आशाहरूले तपाईँको छोराछोरी, तपाईँको घर परिवार, तपाईँको मण्डली, हाम्रो समाजमा अनन्त आशा दिन सक्दैन। तर यो स्वर्गीय आशाले हामी सबैलाई परिवर्तन गर्छन्। हामी के अरे हाम्रो सबै परिवारका मानिसहरूलाई अनन्त अनन्त आशा दिन्छन्। त्यस कारणले दिदीबहिनीहरूले मण्डलीमा र घरमा पहिलो कुरो विश्वासको सम्पत्ति कमाउन सिक्नुपर्छ। दोस्रो कुरो हामीले आशाको सम्पत्ति कमाउन सिक्नुपर्छ। अब तेस्रो कुरोमा चाहिँ तपाईँसँग अहिले भएका पैसाहरू तपाईँले बजेट बनाएर चलाउन सिक्नुपर्छ। विशेष गरेर तपाईँले जुन सम्पत्ति पाउनुहुन्छ त्यो परमेश्वरले दिनुभएको हो। अनि यहाँनिर लुका 16:11 यसरी भन्छ, यसकारण तिमीहरूले संसारिक धनमा इमान्दार भएनौ भने तिमीहरूलाई साँचो धनको जिम्मा कसले देला? अब प्रियहरू, तपाईँलाई म उत्साह दिन चाहन्छु, हाम्रो परमेश्वर चाहिँ संसारका सबै थोकको मालिक हुनुहुन्छ। यूहन्ना 1:3 चाहिँ सबै थोक उहाँद्वारा बनिएको कुनै पनि थोक परमेश्वर बिना अथवा प्रभु येशू ख्रीष्ट बिना बनिएन। अनि यी सबै थोक परमेश्वरको भएपछि उहाँले तपाईँ र हामीलाई जिम्मेवारी दिन चाहनुहुन्छ। तर कति धेरै क्रिस्चियनहरूले चाहिँ यो संसारिक धनहरूको ए के मतलब यो त परमेश्वरले दिनुहुन्छ, आशिष हो भन्दा केही हिसाब नरिकन जे पाए त्यही गर्ने एउटा चलन छ। त्यो चाहिँ नराम्रो बानी हो प्रियहरू। हामीले त्यस्तो गर्नुहुन्न। तपाईँको छोराछोरीहरूलाई चाहिँ तपाईँले 5000 दिएर एउटा उद्देश्यको लागि दिनुभयो, छोराछोरीहरूले बुवाले दिएको यो त आशिष हो भन्दै तपाईँले चाहिँ नि के अरे चटपटे किनेर 5000को चटपटे किनेर खायो भने के भन्नुहुन्छ? यो छोरालाई पैसा दिनु नहुने रहेछ है भन्नुहुन्छ। अनि हाम्रो परमेश्वरले संसारमा तपाईँलाई र मलाई अनन्त के अरे जिम्मेवारी दिन चाहनुहुन्छ। त्यसको लागि तपाईँ र मैले पहिलो कुरो चाहिँ यहाँनिर बाइबल अनुसार चाहिँ तपाईँलाई आत्मिक जिम्मा, अनन्त कुरोको जिम्मा दिनु छ भने, पैसा तपाईँको हातमा छ भने त्यो चाहिँ तपाईँलाई चेक गरेको, जाँच गरेको। तपाईँले जब पैसालाई ठिक तरिकाले नियन्त्रण गर्न सिक्नुहुन्छ, तपाईँले बजेट बनाएर कहाँबाट कति आयो, कति खर्च भयो हिसाब दिन सिक्नुहुन्छ, तब तपाईँ अब मानिसहरूको आत्मिक जीवनमा रेखदेख गर्ने राम्रो व्यक्ति बन्दै हुनुहुन्छ। तर तपाईँले छारा भएर ए परमेश्वरले दिनुभयो अब फेरि आशिष भन्दै तपाईँले चाहिँ जे पाए त्यही गर्दै हुनुहुन्छ भने तपाईँ आत्मिकी कुरो तयारी गर्नलाई तपाईँ बेइमानी गर्दै हुनुहुन्छ। बाइबलले भन्छ सांसारिक धनमा इमान्दार भएनौ भने, तपाईँको हातमा भएको पैसा, धन सम्पत्ति, तपाईँमा भएको सम्पत्ति खुबीमा तपाईँ इमान्दार भएनौ भने तिमीहरूलाई साँचो धनको, साँचो भनेको स्वर्गीय धनको, मानिसहरूको आत्मामाथि रेखदेख गर्ने, मानिसहरूलाई अगुवाई गर्ने, मानिसहरूलाई तपाईँले सिकाउने।
हजुर, मेरो भिडियो रोकिएको कारणले त्यो बाँकी कुरो चाहिँ म यहाँ तपाईँसँग सिद्ध्याउन चाहन्छु। अनि विशेष गरेर हामीले पढेका थियौँ लुका 16:11, यहाँनिर यसकारण तिमीहरू संसारिक धनमा इमान्दार भएनौ भने तिमीहरूलाई साँचो धनको जिम्मा कसले देला? अनि तपाईँको मनमा प्रश्न उठ्न सक्छ, यो साँचो धन भनेको चाहिँ के हो अनि सांसारिक धन भनेको चाहिँ के हो? सांसारिक धन भनेको चाहिँ तपाईँसँग भएका रुपियाँ पैसा र भौतिक कुराहरू तपाईँले कसरी चलाइराख्नु भएको छ, त्यसले तपाईँलाई असल अगुवा बन्नलाई अथवा आत्मिक कुरोहरूको अगुवा बन्नलाई त्यसले तयारी गर्छ। त्यस कारणले यो एक किसिमको जाँच हो है। यसले चाहिँ तपाईँ र मेरो जाँच गर्दछन्। पैसा चलाउनु चाहिँ आत्मिक चिज हो भने अब तेस्रो कुरो चाहिँ प्रेमको उदाहरणीय सम्पत्ति कसरी कमाउने। अनि यहाँनिर कलसी 3:14 चाहिँ यी सबैभन्दा बढी प्रेम, बरु प्रेम धारण गर जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथ बाँध्छ। अनि प्रेम, हामीले विश्वास, आशा र प्रेमको कुरा गरिरहेका छौँ। अनि प्रेम चाहिँ के अरे हामीले हाम्रो सन्तानको लागि, अनि विशेष गरेर युनिसले लोइसलाई र लोइसबाट तिमोथीमा सरेको जस्तै प्रेम चाहिँ हामीले आफ्नो शाखा सन्तानहरूलाई कमाउन सक्छौँ। अनि यहाँनिर विशेष गरेर तपाईँ र हामीले पैसाहरू कसरी चलाउँछौँ, कसरी खर्च गर्छौँ, तपाईँ र हामीले परिवारमा भएका सदस्यहरूको सेवाको लागि ती पैसाहरू खर्च गर्दैछौँ कि अथवा पैसाको लागि हाम्रो सदस्यहरू चलाइरहेका छौँ, त्यो कुरोले हामीलाई फरक पार्छ। तपाईँले घरमा तपाईँको परिवारको सदस्यहरूलाई व्यवहार गर्दा कसरी गर्नुहुन्छ? जस्तै उदाहरणको लागि छोराछोरीले तपाईँको ग्लास एउटा फुटाइदियो, तपाईँले कसरी व्यवहार गर्नुहुन्छ? त्यसलाई थर्काएर व्यवहार गर्नुहुन्छ कि कसरी व्यवहार गर्दै हुनुहुन्छ? यदि तपाईँले छोराछोरीको सेवा गर्दै हुनुहुन्छ भने फुटे पनि तपाईँले सम्हालेर होसियारी साथ बोल्नुहुन्छ। तर यदि तपाईँले पैसाको सेवा गर्दै हुनुहुन्छ भने त्यतिखेर छोराछोरीहरूलाई थर्काउनुहुन्छ, गाली गर्नुहुन्छ। अनि यहाँ सुन्नुहोस्, कुनै पनि कुरो बिग्रिसकेपछि गाली गरेर बस्नु भनेको चाहिँ व्यस्त सडकमा ट्राफिक जाममा चाहिँ त्यो हर्न बजाएको बजाएको जस्तै गर्नु हो, त्यो चाहिँ मूर्खता हो है। त्यो ट्राफिक जाममा हर्न बजेर कहीँ जान सकिन्न। त्यसरी नै कुनै सामान बिग्रिसकेपछि, भत्किसकेपछि फेरि परिवारका सदस्यलाई गाली गरेर बस्नाले केही पनि बन्दैन है। अनि यो कुरा हामीले ख्याल गर्न सिक्नुपर्छ। भने अब तपाईँले साँचो प्रेम प्रभुलाई गर्दै हुनुहुन्छ कि हुनुहुन्न जाँच्ने तरिका तीनवटा दिन चाहन्छु। किन भन्दाखेरि सम्मेलनमा बसेर प्रभु तपाईँलाई प्रेम गर्छु, म तपाईँ बिना बाँच्न सक्दिनँ त जसले पनि भन्दछ। तर तपाईँले साँच्चै जसलाई प्रेम गर्दै हुनुहुन्छ त्यसको लागि तपाईँ नदिइकन बस्न सक्नुहुन्न। तपाईँको हातमा 1000 रुपियाँ आयो, तपाईँले 500को लिपस्टिक लाउनु भयो, तपाईँले 200को चाहिँ नि के अरे कपाल रङ्गाउनु भयो, तर तपाईँले चर्चमा दिनलाई के अरे 20 रुपियाँ दिँदाखेरि तपाईँलाई एकदमै रिस उठ्छ, एकदमै गाह्रो लाग्छ भने तपाईँको प्रेम त्यहाँ व्यवहारिक रूपमा भएन है। त्यस कारणले तपाईँले तपाईँको पैसा कसरी खर्च गर्नुहुन्छ चेक गर्नुहोस्। तपाईँले साँच्चै नै मिसनलाई सम्झेर, बाइबल अध्ययनका कुरोहरूलाई याद गरेर चर्चका कामहरूमा तपाईँले पैसा दिँदै हुनुहुन्छ भने तपाईँले परमेश्वरलाई प्रेम गर्दै हुनुहुन्छ। दोस्रो कुरो, तपाईँको समय कसरी खर्च भइरहेको छ। तपाईँलाई प्रभुलाई प्रेम गर्छु भन्नुहुन्छ, 2 मिनट बाइबल पढ्नुहुन्छ, 2 घन्टा फेसबुक चलाउनुहुन्छ भने त्यहाँ यो प्रेममा केही गडबडी छ है। त्यस कारणले हामीले याद गर्नुपर्छ तपाईँको समयहरू कसरी बितिरहेछ, त्यसले तपाईँले कसलाई प्रेम गर्दै हुनुहुन्छ भन्ने कुरो थाहा दिलाउँछ। भने चौथो कुरो, तपाईँले के को बारेमा सोच्नुहुन्छ? तपाईँले सोच्दाखेरि तपाईँ चाहिँ चर्च छोड्ने बित्तिकै रात दिन तपाईँले अरू अरू कुरोको बारेमा सोच्नुहुन्छ, अनि त्यसपछि चर्चमा आउँदा चाहिँ एकछिन प्रभु भनेर सम्झिनुहुन्छ भने त्यहाँ पनि प्रेम झल्किएन। प्रेम वास्तवमै झल्किने भनेको तपाईँले प्राय तपाईँको दिमागमा के घुमिरहेको छ, तपाईँले के कुरोलाई सम्झिँदै हुनुहुन्छ, त्यसले तपाईँको प्रेमलाई झल्काउँछ। त्यस कारणले दिदीबहिनीहरूले चर्चमा र घरमा उनीहरूले खेल्ने भूमिकामा पहिलो कुरो तपाईँले सम्पत्ति कमाएर दिन सक्नुहुन्छ, पहिलो कुरो विश्वासको, दोस्रो कुरो आशाको, तेस्रो कुरो प्रेमको कुरो। अनि प्रेमलाई प्रेम गर्दै हुनुहुन्छ कि हुनुहुन्न भन्ने जाँच्ने पहिलो तरिका चाहिँ तपाईँले पैसा कसरी खर्च गर्दै हुनुहुन्छ, दोस्रो कुरो तपाईँले आफ्नो समय कसरी खर्च गर्दै हुनुहुन्छ, तेस्रो कुरो तपाईँले के को बारेमा बढी सोच्नुहुन्छ। जे कुरोलाई तपाईँले प्रेम गर्नुभयो त्यसको बारेमा तपाईँले बढी सोच्नुहुन्छ भने अब त्यसरी नै दिदीबहिनीको भूमिका के रहन्छ? अनि यो कुरोलाई याद गर्दाखेरि बाइबल अनुसार परमेश्वरले दिदीबहिनीहरूको विषयमा के भन्छ? जस्तै मुस्लिम दिदीहरूकोमा जानुभयो भने दाजुभाइहरू दिदीबहिनीहरूभन्दा दोब्बर मूल्यको हुन्छ। त्यस कारणले एकजना दाजुभाइको भोट बराबर दुईजना दिदीबहिनीको भोट चाहिन्छ। के बाइबल अनुसार, बाइबलको शिक्षा अनुसार दिदीबहिनीहरू चाहिँ त्यसरी आधा मूल्यको मात्र हो त? अवश्य पनि होइन। यहाँनिर तपाईँले चाहिँ नि उत्पत्ति 1:27 हेर्ने भने यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो, नर र नारी गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। परमेश्वरले बनाउँदाखेरि पुरुष र स्त्री, लोग्ने मान्छे र स्त्री मान्छे गरेर सृष्टि गर्नुभयो र त्यो दुवैजना परमेश्वरको प्रतिरूपमा बनाएकोले परमेश्वरको वचनअनुसार दिदीबहिनी र दाजुभाइहरूमा एक इन्च पनि तलमाथि छैन, यिनीहरू सबै बराबर बराबर हुन् है। त्यो कुरो चाहिँ हामीले स्पष्टसँग बुझ्नुपर्दछ। भने अब घरमा विशेष गरेर जिम्मेवारीको हिसाबले चाहिँ बाइबल अनुसार चाहिँ फरक छ है। बाइबलमा चाहिँ उत्पत्ति 2:18 हेर्ने हो भने सुयोग्य पत्नी अथवा सुयोग्य सहयोगी भन्ने पद चाहिँ चलाएको छ। उत्पत्ति 2:18 यसरी लेखेको छ, फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउनेछु, त्यसलाई सुहाउने एउटा सहयोगी बनाउनेछु। अनि यहाँ सुन्नु, शैतानको लडाइँ पहिलो कुरो तपाईँलाई क्रिस्चियन नबनोस्, तपाईँ क्रिस्चियन के अरे तपाईँले चर्च नजाओस्, बाइबल नपढोस्, प्रार्थना नगरोस् भन्ने हुन्छ भने त्यसमा ऊ हार्यो भने दोस्रो कुरो चाहिँ तपाईँलाई सुयोग्य सहयोगी बन्न, सुहाउने सहयोगी बन्नलाई बाधा हाल्छ। अनि अब सुयोग्य सहयोगी भनेको चाहिँ के हो? सुयोग्य सहयोगी भनेको परमेश्वरले दिनुभएको खुबी तथा सिपहरू पत्ता लगाई परमेश्वरको महिमाको निम्ति आफ्नो श्रीमानको बाइबलीय नेतृत्व स्वीकार गर्दै सहायता गर्ने, उत्साह दिने र आफ्नो श्रीमानलाई पूर्ण बनाउनु हो। त्यस कारणले उसले पहिलो कुरो श्रीमानले बाइबलले नेतृत्व, श्रीमानले चाहिँ नि आज के अरे हामी चाहिँ नि ठगौँ न है भन्दाखेरि त्यसको त्यो स्वीकार गर्नु भनेको होइन, तर बाइबलले नेतृत्व, बाइबलले यसरी भन्छ, त्यस कारणले यसलाई हामी पालन गरौँ भन्दाखेरि त्यो स्वीकार गर्दै सहायता गर्ने र उत्साह दिने काम गर्ने व्यक्तिलाई सुयोग्य भनेर भनिन्छ। जसअनुसार आफ्नो श्रीमानको बाइबलले अगुवापनको कदर तथा स्वीकार गर्दै आफैलाई अधीनमा राख्नु पर्दछ। त्यसैले अधीनता स्वीकारमा श्रीमतीले आफ्नो खुबी तथा सिपहरूलाई नकार्नु पर्दैन। सहायता गर्छु भन्दैमा तपाईँको जीवन भएका खुबी सिपहरूलाई बिर्सेर तपाईँले के अरे तिनीहरूलाई चाहिँ म केही होइन भनेर भन्नु पर्दैन, तर तपाईँलाई दिएको खुबी सिपहरू प्रयोग गरेर आफ्नो श्रीमानको सेवा गर्ने हो है। बरु परमेश्वरले दिनुभएको सीमाभित्र रही ती खुसीहरू के अरे खुबीहरू सबै प्रयोग गर्नुपर्दछन्। बाइबलमा स्त्रीलाई दिएको जिम्मेवारी सुयोग्य सहयोगी हो, सुहाउने सहयोगी हो। तर अब यहाँ याद राख्नुहोस्, शैतानले तपाईँको विरुद्धमा परीक्षा रच्छन् र इसाईहरूलाई पछार्नलाई शैतानले योजना बनाइरहेको हुन्छ। त्यस कारणले तपाईँलाई यो सुयोग्य भन्ने कुरो नमिठो लाग्न सक्छ। श्रीमान के अरे को कुरोलाई टेर्ने, त्यसको अधीनमा रहने कुरो तपाईँलाई एकदमै नमिठो लाग्छ र अनि तपाईँले के अरे बाहिरकाहरूसँग चाहिँ चाट्ला जस्तै मिठो बोल्नुहुन्छ अनि घरमा तपाईँले आफ्नोसँग चाहिँ काट्ला जस्तै रुखो बोल्नुहुन्छ। किन? किनभने तपाईँ शैतानको लडाइँमा हुनुहुन्छ। यहाँ सुन्नुहोस्, त्यो चाहिँ ढोङ्गीपन हो। तपाईँले बाहिरको मान्छेसँग मिठो बोल्नु र घरकोलाई काटेर काट्ला जस्तै रुखो बोल्नु चाहिँ ढोङ्गीपन हो। हामीले त्यस्तो गर्नु हुँदैन। जसरी तपाईँको चर्चको अरू अगुवाहरूलाई ख्रिस्टको श्रद्धाले तपाईँले आदर गर्नुहुन्छ, त्यसरी नै तपाईँको श्रीमान श्रीमान भए पनि ऊ परमेश्वरमा दाइ हो है, ऊ क्रिस्चियन हो। त्यस कारणले तपाईँले उसलाई मिठो आदर साथ बोल्न सिक्नुपर्छ। त्यसरी नै तपाईँको छोराछोरीहरू परमेश्वरमा ऊ चाहिँ दाजुभाइ हो, त्यस कारणले तपाईँले त्यसलाई मिठो बोल्न सिक्नुपर्छ। अब यहाँनिर अर्को कुरो चाहिँ वैवाहिक जीवनमा केही उदाहरणहरू। वैवाहिक जीवनमा चाहिँ श्रीमतीले के के गर्ने भन्दाखेरि एउटा कुरो चाहिँ श्रीमानले गरेका कामहरूमा चाख देखाउन सिक्नुपर्छ। इन्ट्रेस्ट भन्छ नि, हो कस्तो राम्रो गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भनेर चाख देखाउन सिक्नुपर्छ। श्रीमानले सुरु गरेका असल कामहरूमा तुरुन्तै आनन्दसाथ प्रतिक्रिया दिन सिक्नुपर्छ। श्रीमानका विश्वासयोग्य प्रेम र नेतृत्वपनको बोलेर कदर गर्नुपर्छ, बोलेर कदर गर्न सिक्नुपर्छ। अनि त्यसरी नै तपाईँको घरमा श्रीमानको लागि मनपर्दो तथा शान्तमय वातावरण बनाउनुपर्छ। प्रियहरू, तपाईँले गनगन गर्नुभयो भने तपाईँ गनाउने व्यक्ति बन्नुहुन्छ, तर तपाईँले प्रशंसा गर्नुभयो, कदर गर्नुभयो, आदर गर्नुभयो भने तपाईँ बनाउने व्यक्ति बन्नुहुन्छ। अमेरिकाको एउटा अदालतमा एउटा वकिललाई चाहिँ नि एउटा दिदीले के भनेको थियो भने, वकिल साहब म चाहिँ मेरो श्रीमानलाई छोड्न चाहन्छु, तर तुरुन्तै होइन, त्यसलाई एकदमै ठुलो चोट दिएर छोड्न चाहन्छु भनेर भनेका थिए। अनि वकिलले साँच्चै हो त? हो। अनि सल्लाहमा के भन्छ भने, ल त्यसो भए एक महिनासम्म तपाईँले आफ्नो श्रीमानको दुईवटा असल पक्षहरूको प्रशंसा गर्नु र एक महिना पुगिसकेपछि अब त्यो चाहिँ के अरे डिभोर्स केस चाहिँ फाइल गर्नुला भनेर भन्छ। अनि श्रीमतीले त्यो उद्देश्य बोकेर घर जान्छन् अनि श्रीमानलाई उसले दिनको दुईवटा असल कुरोहरूको प्रशंसा गर्दै जान्छ। अनि 22 दिन पुगिसकेपछि वकिललाई फोन गर्छ, वकिल साहब अब त्यो हाम्रो जुन डिभोर्स फाइल छ त्यो चाहिँ बन्द गरिदिनुहोस्, हामी अब छुट्न चाहन्नौँ, हामी त एकअर्का बिना बाँच्न सक्दैनौँ, हामी सँगै रहन चाहन्छौँ भनेर फोन गरेका थिए। त्यस कारणले हामीले गनगन गरेर केही पनि परिवर्तन हुँदैन। तपाईँले नभएको कुरो गरेर केही पनि बन्दैन। त हामीले भएका कुरोहरूलाई, भएका आशिषहरूलाई गन्न सिक्नुपर्छ। तपाईँको दुईवटा आँखा छ भने प्रभुलाई भन्नुहोस्, प्रभु मेरो यो दुईवटा आँखा छ तपाईँले दिनुभयो। तपाईँको कपाल छ भने कपाल निकाल्नुहोस्, प्रभु तपाईँले मलाई कपाल दिनुभयो, म दिनदिनै कोरिरहेको छु, यो तपाईँले दिनुभयो, यो आशिषको लागि धन्यवाद। छोराछोरी पाउनु भएको छ भने, श्रीमान पाउनु भएको छ भने यी सबै परमेश्वरका आशिष हुन्। तपाईँले त्यो आशिषहरू गर्न सिक्नुहोस्। श्रीमानको व्यस्ततालाई व्यस्त समयलाई सजिलो बनाउन सुरु गर्नुहोस्। महत्त्वपूर्ण निर्णयहरू गर्नु पर्दा श्रीमानको सल्लाह लिनुहोस्। अरूसँग श्रीमानको कुरा गर्दा आदर साथ कुरा गर्नुहोस्। अरूको अगाडि चाहिँ श्रीमानलाई होच्याएर कुरो गर्नु हुँदैन। अनि त्यसरी नै श्रीमानलाई नियन्त्रण गर्नुको सट्टा नेतृत्व गर्ने मौका दिनुहोस्। परिवार निर्माणको लागि परमेश्वरले दिनुभएको श्रीमानमा सन्तुष्ट बन्नुहोस्। तपाईँको श्रीमानले निरन्तर परमेश्वरको इच्छा अनुसारको श्रीमानको जीवन भएको होस् भनिकन प्रार्थना गर्नुहोस् है। त्यसरी चाहिँ तपाईँले आफ्नो परिवारमा आफ्नो श्रीमानलाई तपाईँले बढ्न सहायता गर्न सक्नुहुन्छ। अनि त्यसरी नै विशेष गरेर तपाईँले मण्डलीको कुरो सोच्दै हुनुहुन्छ, मण्डलीमा दिदीबहिनीहरू कसरी मण्डलीलाई फाइदा पुर्याउने। अनि अहिलेको जानकारी अनुसार चाहिँ मण्डली नबढ्ने विशेष गरेर चार किसिमका कारणहरू छ। पहिलो कारण चाहिँ विश्वासीहरू एकदमै काँचो भएर बस्यो भने, झगडा गरेर बस्यो भने, गनगन गरेर बस्यो भने मण्डली बढ्दैन। किनभने बाहिरका मानिसहरूले हेर्दाखेरि ए तिनीहरू क्रिस्चियनहरू मिल्दा त मिल्दैन, सधैँ झगडा गरेर बस्छन् भनेर उनीहरूलाई लोभ लाग्दा बन्दैनन्। तर दिदीबहिनीहरू तपाईँले आफैलाई हुर्काउनु भयो, तालिम दिनुभयो, बाइबलमा बढाउनु भयो, तपाईँ पाएको व्यक्ति बन्नुभयो, मेलमिलापमा प्रेममा जिउने व्यक्ति बन्नुभयो भने बाहिरका मानिसहरूलाई लोभ लाग्छ। अनि त्यसरी नै दोस्रो कारण चाहिँ तपाईँ डरछेरुवा क्रिस्चियन भयो भने पनि मण्डली बढ्दैन। मान्छेहरूले हेर्दाखेरि ए यी डरछेरुवाहरूसँग के सङ्गत गर्ने भन्छ। तर तपाईँ जब सङ्गतिमा गएर आफैलाई खार्नुहुन्छ, तपाईँले आफैलाई बलियो बनाउनुहुन्छ, तब मानिसहरूलाई लोभ लाग्छ। ओहो यी मानिसहरू त कति आँटिला भनेर चाहिँ लोभ लाग्छ। तेस्रो कुरो मनतातो क्रिस्चियनहरू देखेर पनि बाहिरका मानिसहरूलाई लोभ लाग्दैन। तर तपाईँले आफैलाई परमेश्वरको वचनमा खार्नुभयो, तपाईँले आफैलाई जोसिलो बनाउनु भयो भने बाहिरका मानिसहरूलाई लोभ लाग्छ। चौथो कुरो, तपाईँ पोको परेर बस्यो भने, गुरुङ राई लिम्बू पोको परेर बस्यो भने त्यसले पनि लोभ लाग्दैन। तर राई लिम्बू गुरुङ सबै परमेश्वरका छोराहरू मिलेर परमेश्वरको प्रशंसा गर्दा, जय जयकार गर्दाखेरि संसारका मानिसहरूलाई जोस चल्छ। ओहो यी क्रिस्चियनहरूलाई हेर भनेर उनीहरू तपाईँको आउन मनपर्छ। त्यस कारणले दिदीबहिनीहरू तपाईँ काँचो भएर नबस्नुहोस्, तपाईँ डरछेरुवा भएर नबस्नुहोस्, अनि तपाईँ चाहिँ नि के अरे मनतातो भएर पनि नबस्नुहोस्, अनि तपाईँ पोको परेर पनि नबस्नुहोस्। प्रेममा तपाईँ हर्लक्क बढ्नुहोस्। त्यसले मण्डलीमा र परिवारमा एउटा सुवासना छर्छन्। त्यसले मण्डली र परिवारमा तपाईँको जीवनबाट परमेश्वरको महिमा हुन्छन्। एकजना पास्टर हुनुहुन्छ, अनि उहाँ के अरे उहाँले चाहिँ नि यसरी भन्नुहुन्छ, यदि मेरो श्रीमतीले अहिले उहाँको चर्चमा चाहिँ करिब करिब 100,000 अथवा 1 लाख विश्वासीहरू आउँछन्, अनि उहाँले चाहिँ यसरी भन्छ, मेरो श्रीमतीले नो भनेको भए, म चाहिँ नि त्यो सङ्गति जाने कुरोमा, सङ्गति गर्ने कुरोमा सहायता नगरेको भए म आज यहाँ हुने थिइनँ। अनि त्यसरी नै तपाईँ आज आफ्नो श्रीमानलाई कसरी सहायता गर्न चाहनुहुन्छ? मण्डलीमा तपाईँले के योगदान पुर्याउन चाहनुहुन्छ? अनि यहाँ हामीले जान्यौँ, पहिलो कुरो सम्पत्ति कमाउने कुरो गऱ्यौँ, विश्वासको सम्पत्ति, दोस्रो कुरो आशाको सम्पत्ति, तेस्रो कुरो हामीले प्रेमको सम्पत्ति। अनि त्यो गर्दै गर्दाखेरि तपाईँले परिवारमा तपाईँ सुयोग्य सहयोगी भएकोले तपाईँ सहयोगी बन्ने बाटोहरू खोज्नुहोस्, रोज्नुहोस्। अनि यसबाट तपाईँलाई को जीवनबाट परमेश्वरको महिमा हुन्छ। यहाँनिर पहिलो कोरिन्थी 10:24 भन्छ, कसैले पनि आफ्नो भलाइ नखोजोस् तर आफ्नो छिमेकीको भलाइ खोजोस्। तपाईँ प्रेम गर्ने, छिमेकीको भलाइ खोज्ने र परमेश्वरको महिमा गर्ने व्यक्ति बन्न सक्नुभएको होस्। परमेश्वरले तपाईँलाई युनिस जस्तै र लोइस जस्तै आमाहरू बनाउनु भएको होस्। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। अहिले तपाईँलाई धेरै धन्यवाद यो पाठहरू हेरिदिनु भएकोमा। परमेश्वरले प्रशस्त आशिष दिउन्। जय मसीह।